गीत, गजल, मुक्तक, भावना र सायरीको जीवन्त गीति संग्रह कार्यक्रम स्पन्दन।
भनिनौ तिमीले कहानी मलाई, भनिनौ तिमीले कहानी मलाई, बनायौ जलाई खरानी मलाई, बनायौ जलाई खरानी मलाई, भनिनौ तिमीले कहानी मलाई। कसरी गुजारा अगाडि धकेलौँ, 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 तिरेनौ पुरानो लगानी मलाई, तिरेनौ पुरानो लगानी मलाई। यसका शब्द रचनाकार टोपेन्द्र रसिकजी, स्रष्टा नामक एल्बमको यो गजल, यसको सङ्गीत मैले स्वयं गरेको छु र यो गजलका गायक आदरणीय दिदी जुनु रिजालले गाउनुभएको छ।
नमस्कार अनि साहित्यिक अभिवादन पनि। सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण साहित्यिक मनहरूमा रात्रिकालीन अभिवादन गर्दछौँ। श्रोता, सदाको बिहिबार जस्तै आज पनि तपाईँलाई साहित्यिक यात्रामा डुलाउँदै पारी पारीसम्मका सृजनशील वस्तीहरूसम्म पुर्याउनकै लागि भनेर तपाईँकै भावनात्मक साथी म चन्द्र थापा, सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जको स्टुडियो कक्षभित्र उपस्थित भइसकेको छु। श्रोता, कार्यक्रम स्पन्दनमा हामी प्रत्येक बिहिबार कार्यक्रम स्पन्दनको फेसबुक पेजमा प्राप्त तपाईँका गजल अनि मुक्तकहरूलाई साहित्यिक बागभित्र ढकमक्क फुलाउँदै पारी पारीसम्मका सृजनशील वस्तीहरूसम्म पुर्याउने गर्दछौँ भने महिनाको अन्तिम बिहिबार साहित्यकार, सर्जक या साहित्यप्रति, सङ्गीतप्रति साधना भएका व्यक्तिलाई हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याउने गर्दछौँ। यसै अनुरूप आज पनि महिनाको अन्तिम बिहिबार आज हामीले एकजना यस्तो व्यक्तित्वलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ जसले साङ्गीतिक धरोहरमा आफ्ना पाइला धेरै माथिसम्म पुगाइसक्नु भएको छ, जसले गजल गायन क्षेत्रमा धीरज त्रिवेणीका शब्द अनि जुनु रिजालको सुमधुर आवाजमा आफ्नो चमत्कारी सङ्गीत खुलाउनु भएको छ। उही गीत नदोष तिम्रो नदोष मेरो दोषी त हाम्रो नजर थियो। त्यस्तै अर्को चर्चित गजल गीत तिमी आयौ महफिलमा तिमीलाई सलाम, शिव परियारको आवाजमा धीरज त्रिवेणीकै शब्दमा उहाँले नै सङ्गीत गर्नुभएको छ। घरतिलो सङ्गीतकार, गीतको क्षेत्रमा पनि उहाँले उत्तिकै सङ्गीतको धरोहरलाई पार गरिसक्नु भएको छ। गीतको क्षेत्रमा पनि जुनु रिजालले नै गाउनुभएको अर्को गीत के नै।
आएर सङ्गीतिक क्षेत्रमा आफूलाई त अगाडि बढाउनु भयो नै, गीतहरूमा सङ्गीत दिन थाल्नु भएको कति वर्ष भयो करिबन?
हजुर, सङ्गीत सिकिसकेपछि यतातिर गीतहरूमा 6 वर्ष जति भयो। म जुन सङ्गीत क्षेत्रमा इन्डिया हुँदा पनि मैले सङ्गीत दिइरहेको थिएँ, नेपालमा रेकर्ड भइरहन्थेँ, तर पनि यहाँ नेपालमै आएर 6 वर्ष
ए, तपाईँले सङ्गीत दिनुभएको सबैभन्दा पहिलो गीत कुन छ?
मैले रेकर्ड नभएको त पहिलो गीत अर्कै छ, तर रेकर्ड भइसकेको गीत चाहिँ पहिलो मेरो गीत भनेको नदोष तिम्रो नदोष मेरो दोषी त हाम्रो नजर थियो भने गजल।
जुनु रिजालजी गाउनुभएको।
त्यसको सङ्गीत मैले दिएँ, गायिका हाम्रो जुनु रिजाल दिदी र गायक पनि मेरै चेला निशान्त चौधरी भाइ यहीँ सुदूरपश्चिमको। त्यसपछि यसका शब्द रचना आदरणीय धीरज त्रिवेणी, जुनलाई गजलका छापामार भनेर चिन्छौँ हामी, उहाँले रचना गर्नुभयो। पहिलो रेकर्ड हो मेरो यो गजल र राम्रो चल्न पनि सफल भयो।
हुन्छ, तपाईँको सङ्गीतमा यही गीतलाई हामी पछाडिपट्टि पृष्ठभूमिमा बजाइ पनि रहेका छौँ। कुरालाई निरन्तर अगाडि बढाउने क्रममा सबै गीत गाउने गायकहरूका स्वर त पक्कै सबैका मिठा नै हुन्छन्।
हजुर
कतिपय गायकहरू एक दुई गीत गाएर पछाडि परेको अवस्था देखिन्छ होइन?
हजुर,
थुप्रै गायकहरू ओझेलमा परेका पनि छन्। यसमा गायकहरू पछाडि पर्नुको मुख्य कारण के हुन्छ?
एकदम राम्रो कुरो। सबैका स्वर मिठा हुन्छन् र सबैले राम्रो पनि गाउँछन्। सङ्गीत भन्ने कुरा नराम्रो हुँदै हुँदैन, कसैले पनि नमिठो गाउँछ भन्ने कुरा म मान्दिनँ, तर चल्ने नचल्ने विषयमा जुन छ यो धेरै गाह्रो विषय छ। यसको लागि सबैभन्दा ठुलो कुरो के चाहिन्छ भने पहिलो काम भनेको त्यो गायकले जुन गीत गाउँदैछ, यहाँ चल्ने भनेको गायक हो, शब्द रचनाकार र सङ्गीतकार त त्यति चलेको पाइँदैन।
सङ्गीत। हजुर
गायक चल्नको लागि एउटा सबैभन्दा ठुलो कुरो हुन आवश्यक के छ भने गायकले त्यो शब्दलाई, त्यसपछि भन्दा सङ्गीतलाई, शब्द र सङ्गीतको जुन मेल छ त्यसलाई कतिको पियो, कतिको पिउन सक्यो, जसले त्यो सर्लक्कै पियो त्यो गीत गाउँछ भने जस्तो पनि गीत होस् त्यो गीत चल्छ।
हजुर। तपाईँले देख्नुभएको शब्द, सङ्गीत र गायक बिचको सम्बन्ध के कस्तो हुनुपर्छ?
यही प्रसङ्गमा म जोड्छु, शब्द सङ्गीत त्यसपछि गायकले गाउने क्रममा गायकले शब्दको पुरै रस सङ्गीतकारले पिउनुपर्छ, सङ्गीतकारको र शब्द रचनाकारको सारा रस यदि गायकले पिउन सक्यो भने मात्र चल्छ। एउटा कुरो यो हो, यो रिलेसन पनि यसैमा छ। र अर्को कुरो के छ भने गायकमा आफ्नो गायकीमा संस्कार हुन आवश्यक छ। मुखले भन्छ यो गीतकारप्रति मेरो सद्भावना छ, रेस्पेक्ट गर्छु म, यो सङ्गीतकारलाई म धेरै माया गर्छु मुखले भन्छ, तर हृदयले नै त्यो सङ्गीतकार र गीतकारलाई माया गरेको हुनुपर्छ र उहाँहरूको त्यो जन्ममा आफ्नो पनि एउटा ऊर्जा सम्प्रेषण भएको हुनुपर्छ। बल्ल नगएर त्यो गीतले एउटा मूर्त रूप पाउँछ, अमरता पाउँछ। आजभोलि के ट्रेन्ड चलेको छ भने गीतकार नाम नै थाहा हुँदैन गायकलाई, किनकि उसको शब्दसँग मात्र होइन उसको आत्मासँग पनि रिलेसन हुन आवश्यक छ।
सम्बन्ध हुन जरुरी छ त्यत्तिकै।
होइन भने कुनै पनि गीत मिठो हुँदैन। पुराना गीतहरू किन राम्रा भयो भन्दा गायक, सङ्गीतकार, बाजा बजाउने समेत एकै ठाउँमा बसेर एउटा एकले अर्काको अनुहार हेर्दै, एकले अर्काको आत्मासँग कुरा गर्दै बल्ल नगएर त्यो गीत मिठो हामी सुन्थ्यौँ।
हजुर। आहा
आजभोलि मिठो नहुनुको कारण, सबै गीत राम्रा नहुनुको कारण, एक दुई गीत मात्र राम्रो हुनुको कारण भनेको त्यो कम्बिनेसनले गर्दा हो। यदि त्यो कम्बिनेसन भएन, एकअर्काप्रति त्यो आत्माको लगाव भएन, आत्माको रिलेसन भएन भने सङ्गीत कहिले पनि उँभो लाग्दैन।
आहा,
यसको रिलेसन, सङ्गीतको रिलेसन सोझै आत्मासँग भएको हुँदा कुनै पनि क्षेत्रको पप गीत होस्, गजल होस्, गीत होस्, लोकगीत पनि किन नहोस्, यो जुन अर्केस्ट्रा हुन्छ, जुन एउटा टिम हुन्छ, त्यो टिमभित्रको आत्मीय सम्बन्ध हुन आवश्यक छ। बल्ल मात्र गीतहरू हिट हुने गर्दछन्। त्यो पनि एउटा कारण हो जुन गीत नहिट हुनको। र अर्को जुन रिलेसनको कुराहरू गर्नुभयो, रिलेसन यही नै हो, गीतकार, सङ्गीतकार र एउटा गायक बिचमा
अन्तर आत्माको सम्बन्ध हुनुपर्छ पक्कै पनि।
हुनुपर्छ।
गजल गीतहरूमा पनि थुप्रै सङ्गीत भरिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर
सुदूरपश्चिममा पनि मैले देखेको थुप्रै गजलकारहरू छन्, उहाँहरूले रेडियो सुनिराख्नु भएको छ यति बेला होइन?
हजुर
आफ्नो गजलमा सङ्गीत भर्न पाए आहा कति राम्रो हुन्थ्यो भन्ने भएको छ।
हजुर
सुदूरपश्चिममै पनि एउटा गजल मञ्चले गजल एल्बम निकाल्नको लागि तयारीमा तपाईँलाई एउटा एल्बम सुम्पिएको छ, स्रष्टा एल्बम।
हजुर। स्रष्टा एल्बम, जुन एल्बम अहिले रेकर्डिङ सबै काम पुरा भइसक्यो र अब केही मिक्सिङ बाँकी छ र केही वर्ड्सहरू मैले आफैले फाइनल गर्न नसक्ने हुँदा कुनै एकजना हाम्रो यताबाट स्रष्टा जानुभयो भने हामी त्यसलाई पूर्णता दिनेछौँ।
हजुर,
लगभग रेकर्ड भइसकेको छ, साह्रै मिठो बनेको छ। नेपालमै त्यो एल्बम लन्च हुने हो भने गजल क्षेत्रमा सायद त्यो एल्बमले केही न केही नाउँ राख्छ।
त्यो भित्रका सर्जकहरू गजलकारहरू धनगढी क्षेत्रकै छन् भनेपछि त्यो भित्रको एउटा गीत सुनाइदिनुहोस् न हामीलाई।
हजुर, धनगढी कैलाली, कैलालीभित्र म त्यो एउटा गजल छ जुन श्रेष्ठ प्रिया पत्थर दिदीले लेख्नु भएको छ।
हजुर।
तिमी चाँदनीमा नुहाएर आयो, तिमी चाँदनीमा नुहाएर आयो, तिमी मेरो दिलमा उदाएर आयो, तिमी मेरो दिलमा उदाएर आयो, तिमी चाँदनीमा नुहाएर आयो। यसको अर्को शेर छ, यो हाम्रो आदरणीय राज सिग्देल दाइले गाउनुभएको छ। कुन शब्दले म तारिफ गरौँ खै, कुन शब्दले म तारिफ गरौँ खै, कुन शब्दले म तारिफ गरौँ खै, तिमी अङ्ग अङ्ग सुहाएर आयो, तिमी मेरो दिलमा उदाएर आयो, तिमी चाँदनीमा नुहाएर आयो।
तिमी चाँदनीमा नुहाएर आयो।
श्रेष्ठ प्रिया पत्थर दिदीको रचना यो गजल त्यसमा छ।
आहा, पहिलो महिला गजलकार भनेर चिनिन्छ उहाँलाई।
हजुर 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 हजुर,
उहाँको रचनामा यो गीत रेकर्ड भइसक्यो।
रेकर्ड भइसक्यो, राज सिग्देलको आवाजमा मिठो भएको छ।
अब भन्नुपर्दा कति छिटो बजारमा आउँछ त?
हामी जेठभित्रमा हामी यो एल्बमलाई निकाल्छौँ।
पक्कै पनि यही स्रष्टा एल्बममा कैद भएको अर्को गजल हामीले कार्यक्रमको शुभारम्भमा बसाएका थियौँ श्रोता, जुन टोपेन्द्र शाह रसिकको शब्द संयोजनमा, शिशिर साधकको सङ्गीतमा अनि जुनु रिजालको आवाजमा उक्त स्रष्टा एल्बमभित्र कैद भएर आउनेछ, यही जेठभित्रै भन्नुपर्छ।
हजुर,
श्रोता, यति बेला तपाईँ कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ। कार्यक्रम स्पन्दनमा हामी महिनाको चारवटा बिहिबार तपाईँका सुन्दर शब्द सिर्जनाहरूसँग लुटुफुटु खेल्दै साहित्यिक बागमा तपाईँका सुन्दर शब्द सिर्जनाहरूलाई फुलाउँदै पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्म पुर्याउने गर्दछौँ भने महिनाको अन्तिम बिहिबार एकजना सर्जक, स्रष्टा या सङ्गीतकारसँग भलाकुसारी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीले हाम्रो स्टुडियोमा सङ्गीतकार शिशिर साधकज्यूलाई निम्त्याएका छौँ। उहाँलाई अर्को प्रश्न सोध्छु, गजल गीतमा सङ्गीत भर्नको लागि करिबन कति खर्च लाग्छ?
सङ्गीत भर्न त अब त्यो सङ्गीतकार लिने पैसा हो के अरे होइन, पारिश्रमिक हो त्यो त अब सबैले आफ्नै तरिकाले लाने गर्दछन्। तर त्यसको मेन खर्च भनेको त्यसको इन्स्ट्रुमेन्ट एरेन्जिङमा खर्च हुने गर्दछ। अब यो कति खर्च लाग्छ भन्ने कुराहरूमा
एउटा गीत बजारमा निकालुन्जेलसम्म कति लाग्छ त भन्न खोजेको?
मोटामोटी राम्रो गजल बनाउनको लागि 20 देखि 25 हजार रुपियाँ मिडियम खालको, अब उत्कृष्ट बन्नलाई त 30 देखि 50 1 लाख रुपियाँ पनि खर्च भइरहेको हुन्छ होइन। राम्रो।
अब छिट्टै धनगढीमा पनि तपाईँ सङ्गीत क्लास सुरु गर्ने कुरा बाहिर सुनिरहेको छ, के हो?
हजुर हजुर, मैले रेडियो नेपालमा जुन प्रथम भएँ क्षेत्र नम्बर 7बाट, त्यसपछि मलाई एउटा महसुस के भएको छ भने यहाँको जो प्रतिभाहरू हेरेँ मैले, जति पनि भाग लिने त्यहाँ साथीभाइहरू थियो, बहिनीहरू थियो, भाइहरू थियो, उनीहरूको आवाज सुन्दा मलाई यति मोह लाग्यो कि उहाँहरूको भगवान्ले दिएको ईश्वरीय then बहुत राम्रो छ, तर टेक्निकली कुराहरू जुन गायकी छ, गायकी त्यति राम्रो गजबै नभएको हुँदा मलाई के लाग्यो भने उहाँहरूलाई सङ्गीत सिकाउँदा उहाँहरूले राम्रो गाउन सक्नुहुन्छ जस्तो मलाई आभास भएर मैले धनगढीमा अत्तरियामा म्युजिक क्लास छिटो नै यो वैशाखभित्र नै म ओपनिङ गर्दैछु।
क्षेत्र नम्बर 7बाट प्रथम हुनुभयो। हजुर, वैशाखभित्र नै तपाईँको म्युजिक क्लास ओपनिङ हुन्छ।
हजुर हजुर, हुँदैन।
अब यहाँका थुप्रै सर्जकहरूलाई, लुकेर बसेका गायन प्रतिभाहरूलाई बाहिर निकाल्छु नै भनेर धनगढी पस्नु भएछ।
हजुर हजुर, एकदम बिल्कुल। म फेरि यो सङ्गीत क्लास व्यावसायिक भएर चलाउने छैन, विद्यार्थीलाई कमसेकम पनि एक वर्ष सङ्गीत सिकाएर तिनीहरूलाई पठाउन पाए हुन्थ्यो भन्ने मैले एउटा पोलिसी बनाउँदैछु, जस कारणले विद्यार्थीहरू रहून् र तिनीहरूले सिकुन्। त्यसको लागि एउटा कारण हो, व्यावसायिकभन्दा पर रह्यो भने सायद विद्यार्थी बस्न सक्छन् र मैले फिसै नलिने पनि होइन, फिस पनि केही मात्रामा हामी राख्नेछौँ, तर विद्यार्थी प्रोडक्ट राम्रो निकाल्नु हाम्रो उद्देश्य रहनेछ, न कि पैसा कमाउने उद्देश्य रहनेछ।
गजलमा सङ्गीत पनि भर्नुहुन्छ, गजल गीतहरूमा सङ्गीत भर्न के कति सजिलो छ?
हजुर, गजल र गीत फरकै पाटो पर्यो। गजल भनेको ठुम्री अङ्ग, क्लासिकलको ठुम्री अङ्ग, जुन कुनै एउटा स्टान्जालाई मतला र सेकेन्डलाई मिश्राए उला मिश्राए सानी,
मिश्रा एउला, मिश्रा एसानी।
माथिकोलाई मिश्राए उला र मिश्राए सानी, यो दुईटाको सङ्गम जुन छ यो भनेको गजलको गायनको क्षेत्रमा र कम्पोजिसन क्षेत्रमा यसलाई विचित्र तरिकाले देखाउनु पर्ने हुन्छ।
हजुर। आहा।
गीत र गजलमा यही फरक छ। जुन मिश्राए उला हुन्छ त्यो मिश्राए उलाले जुन मिश्राए सानीलाई प्रतिनिधित्व गर्ने हो, त्यो मिश्राए उलालाई हामीले यसरी पर्फर्म गर्नुपर्छ, यसरी पर्फर्म गर्नुपर्छ कि मिश्राए सानी कुन बेला आउला भन्ने मान्छेलाई दिमागमा होस्, अब यसले के भन्छ त, अब यसले यो सुरको माध्यमद्वारा कहाँ लैजान्छ त।
आहा। आहा।
त्यो गजलको शब्दलाई पनि र सङ्गीतको पनि त्यही माध्यमद्वारा हामीले मिश्राए सानीलाई हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ, ताकि मान्छेहरूले त्यो सङ्गीतको त्यो एउटा कम्पोजिसनको त्यो कम्बिनेसन देख्ने बित्तिकै ताली बजाओस्, मान्छेले मक्खै परोस्, हृदयमा टच गरोस् होइन, त्यो एउटा सङ्गीत, गजल सङ्गीतको।
आहा। सङ्गीत त भर्नुहुन्छ नै, यता कता गजल पनि गाउनुहुन्छ।
हजुर,
एउटा गजल सुनाइदिनुहोस् न त। हामी लगत्तै गजल पश्चात व्यापारिक विश्राममा जानेछौँ। त्योभन्दा पहिला तपाईँकै आवाजबाट तपाईँकै सङ्गीतमा हार्मोनियम पनि बोकेर स्टुडियोसम्म आउनुभएछ, दुःख गर्नुभएको छ। एउटा गजल सुनाइदिनुहोस् न श्रोताहरूका लागि।
यो गीत छ स्रष्टा एल्बममा दिव्य सागर साउद दाईको शब्द र स्वरूप राजको आवाजमा। यो गजल स्वरूप दाईले पनि धेरै मेहनत गरेर धेरै सम्भावना बोक्नु भएको छ। हेरेर जुन तारा रात बिताउने गर्छु, हेरेर जुन तारा रात बिताउने गर्छु, सिरानी च्यापेर काखमा, सिरानी च्यापेर काखमा, रुँदै निदाउने गर्छु, रुँदै निदाउने गर्छु, हेरेर जुन तारा रात बिताउने गर्छु। अन्तरा। के लेखी दियो हे भाभी भाग्यका पानाहरू, के लेखी दियो गे भाभी भाग्यका पानाहरू, जसलाई मन पराए उसलाई किन बिझाउने गर्छु, जसलाई मन पराए, जसलाई मन पराए उसलाई किन बिझाउने।
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरे श्रोता। तपाईँ अनि तपाईँ जस्तै तमाम तमाम सृजनशील मनहरूले बनाएको एकमात्र भावनाको बगैँचा, जहाँ सुन्दर सुन्दर शब्दहरूको खेती हुन्छ, त्यही बगैँचा कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ। कार्यक्रम स्पन्दनमा आज हामीले हाम्रो स्टुडियोमा सङ्गीतकार शिशिर साधकलाई अतिथिको रूपमा निम्त्याएका छौँ। कार्यक्रमको यो अर्को चरणमा पुनः स्वागत गर्छौँ। शिशिरज्यू, तपाईँ क्षेत्र नम्बर 7मा रेडियो नेपालले आयोजना गरेको सङ्गीत गायन प्रतियोगितामा प्रथम हुनुभयो। उक्त प्रतियोगितामा गाउनुभएको गीत गुनगुनाइदिनुहोस् न अलिकति।
हजुर यो मेरो भाग्यमानी गीत हो। यो गीत
भाग्यमानी गीत कसरी बन्यो?
किनकि मैले लगभग लगभग यो धार्मिक क्षेत्रमा हिँड्दा हिँड्दै आधुनिक गीत गजल गायन क्षेत्रतिर मैले लगभग लगभग बिटो मारिसकेको अवस्था थियो। मलाई यो रेडियो नेपालको अभि अजनबी दाइले मलाई जुन दिन फोन गर्नुभयो, भाइ यो गर्न पऱ्यो भने, त्यो दिनदेखि मैले अहिले यो केही महिनापछि मैले ट्र्याकै चेन्ज गरेको छु। मलाई के लाग्छ भने धार्मिक क्षेत्रतिर त छँदैछु नै म।
अहिले धार्मिक क्षेत्रमा तपाईँको बढी लगाव देखिन्छ।
हजुर, आनन्द महसुस भएर, किनकि धर्म यो भजनमा जुन आनन्द छ त्यो कुनै पनि सङ्गीतमा आनन्द भएन। यसलाई मार्गी सङ्गीत भन्ने गर्दछन्, मुस्लिम समुदायले सुफियाना भन्छ यसलाई।
हुन्छ, यो कुरालाई पछाडि जोडौँला, तर त्योभन्दा पूर्व गीत जाओस्। हुन्छ।
अभि दाइको शब्द। आमाको सपनाले डर देखायो, प्रियाको सपनाले रहर देखायो, समय तेरो कुन रूप हो यो, समय तेरो कुन रूप हो यो, मुटुमै गहिरो असर देखायो, मुटुमै गहिरो असर देखायो।
जुनलाई छुने मेरो बाचा थियो, घामलाई भेट्ने ठुलो आशा थियो, उचालेर उरी मनको बागभित्र निभाउनै खोजिस मुस्कानको दियो। समय तेरो कुन रूप हो यो, मुटुमै गहिरो असर देखायो। म यो पुरै गाउन चाहन्छु। यसको अर्को शब्द, नभो बाँचे जस्तो नछु मरे जस्तो लाग्छ जिन्दगीले ठट्टा गरे जस्तो। नभो बाँचे जस्तो नछु मरे जस्तो लाग्छ जिन्दगीले ठट्टा गरे जस्तो। नगर नगर बिन्ती नगर वर आए जस्तो परसरे जस्तो। समय तेरो, हे समय, समय तेरो कुन रूप हो यो, मुटुमै गहिरो असर देखायो, मुटुमै गहिरो असर देखायो, मुटुमै गहिरो असर देखायो।
आहा, समयले पनि मान्छेलाई छानी छानी चोट दिन्छ नि है, उक्त वेदनाहरूलाई आहा
चोटभन्दा पनि ठुलो गहिरो असर हुँदो रहेछ जस्तो मलाई फिल भयो, किनकि चोट लागिसकेपछि जुन असर हो त्यो असरले साह्रै पीडा दिँदो रहेछ क्या। यो जुगौँ जुगौँसम्म यो जीवनभरि यो बाँचुन्जेल नबिर्सिँदो रहेछ। किनकि असर भनेको के हुँदो रहेछ भने यो शब्दमा जुन मुटुमै गहिरो असर देखायो, यसलाई मैले बढी जोड दिनुको कारण कम्पोजिसनमा किनभने आमाले कुनै बेला भन्छ बा राति नहिन भूत आउँछ भनेर, मर्ने चितामा नपुगुन्जेलसम्म पनि त्यो शब्दले र त्यो कुराले डर दिइरहँदो रहेछ, असर, त्यो कुराको असर।
आहा
अब यो आमाको सपनाले ए बाबु यस्तो नगरिस् भनेर आमाले जुन सपना देख्नुभयो, त्यो यसको पनि घटना छ एउटा।
असर हो नि।
अभिजीले मलाई भन्नुभएको थियो, बिहान फोन आयो, बाबु आज बाहिर नहिस्, मैले तेरो सपना राम्रो देखाएको छैन। अब हाम्रो कल्चरमा सपना राम्रो देखाएको छैन, अलिक धकस मार्ने दिनभरि हिँड्न।
आहा
आमाले त्यो भन्नुभयो। एकछिनपछि प्रियाको फोन आयो, तपाईँ चाहिँ आउनुहोस् यहाँ फलाना ठाउँमा जान पर्यो यस्तो भनेर रहर देखायो।
रहर देखायो, वाह वाह,
आमाको सपनाले डर देखायो, प्रियाको सपनाले रहर देखायो।
रहर देखायो,
अनि त्यसपछि अब यो विचित्र लागिसकेपछि दाइले भन्नु, समय तेरो कुन रूप हो यो, कुन रूप हो क्या यो, मुटुमै गहिरो असर देखायो।
वाह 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 वाह।
अनि त्यस
सुन्दर शब्दहरूको संयोजन गर्नुभएछ अभि अजनबीजीले।
बडा ब्युटिफुल, मेरो जीवनको सबैभन्दा मलाई आत्मामा गाइरहँदा पनि नथाकिने शब्द र सङ्गीत।
आहा, सुन्दर गीत पनि गाउनुहुन्छ। अनि अहिले बढी जस्तो लगाव धार्मिक क्षेत्रमा दौडिरहेको, धार्मिक गतिविधिमा बढी लगाव देखिन्छ। अहिलेको उमेरले हेर्दा निकै पाखो देखिनुहुन्छ। बिहे गर्नुभयो?
बिहा भइसक्यो।
बिहे गरिसक्नु भएछ, धार्मिक क्षेत्रमा लागिराख्नु भएको छ होइन? अहिलेको युवा पिँढीहरू जो किशोर अवस्थामा छन् उहाँहरू त धार्मिक क्षेत्रमा त पटक्कै लाग्न चाहँदैनन् नि त, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यो अल्झेर हो, बाटो चाहिँ बिर्सिसकेका छैनन्, बाटो देखाउने मान्छे छैन, अल्झिएका छन्। यो आधुनिकतामा, मोडर्नको नाममा, के के नाममा अल्झिरहेको अवस्था छ। तर वास्तवमा एउटा कबीरको दोहा छ, जो सुख पायो राम भजन में, सो सुख नाई अमीरी में, मेरो मन लागो यार फकिरी में।
आहा,
जुन फकिरता हामी वास्तवमा आफू शून्य बनेर जब कुनै काम गर्न थाल्दछौँ, हामीले धेरै त्यसको पोजिटिभ रिजल्ट पाउँछौँ। म हुँ, मैले गरेको भन्ने कुराले हामीले जब गर्न थाल्छौँ त्यसको रिजल्ट जहिले पनि नेगेटिभ हुन्छ। त्यस कारणले धार्मिक क्षेत्रले, भक्तिले, भक्ति सङ्गीतले के गरिदिन्छ भने हामीले स्वर पनि उही माता सरस्वतीबाट पाएको र उनीको लागि गाउने हो भन्ने जस्तो कसैको लागि सुनाएको हुँदैन। हामीलाई जहाँ आशा केबाट हुन्छ भने जब कुनै आफू जस्तै अगाडि छ भने त्योबाट हामी आशा हुन्छ। एक हिसाबले भन्दा नास्तिकको हिसाबले भन्दा मूर्ति जसमा कुनै पनि प्रतिक्रिया पाउने आशा छैन, उसलाई हामी जति घचघचाउँदा पनि बोल्ने आशा नै छैन। त्यो आशा बिनाको जिन्दगीमा, आशा बिनाको ठाउँमा हामीले चिच्याइरहँदा गाइरहँदा जुन आनन्द आउँछ नि, कुनै प्रतिक्रिया छैन, त्योबाट पाउने कुनै आश छैन। फकिरी बिन्दास तरिकाले हामी जुन गाउँछौँ त्यसमा जुन आनन्द छ त्यो कसैलाई सुनाउँदा आनन्द छैन। सुनाउनुमा र गाउनुमा पनि फरक।
अहिले पनि एकैछिन अगाडि धनगढीको पार्क मोडबाट टपक्क तपाईँलाई टिपेर मैले स्टुडियोसम्म ल्याएँ।
हजुर
पार्क मोडमा त्यहाँ कार्यक्रम भइरहेको छ यति बेला। 2074 सालको आगमनसँगै 2074वटा दीप प्रज्वलन गर्नुभयो।
हजुर, 9 जिल्लामै हाम्रो।
यो 9वटै जिल्लामा भइरहेको छ।
हजुर हजुर, सुसंस्कार समाज निर्माण अभियान अहिले हामीले यो जुन साङ्गीतिक टिम छ यसले हामीले एउटा संस्था दर्ता गरेका छौँ, सुसंस्कार समाज निर्माण अभियान, जसले संस्कारका कुराहरू सिकाउँछ, हाम्रा रीतिरिवाजका कुरा हुन्छ, हाम्रो सङ्गीतको संस्कार, हाम्रो सबै धार्मिक संस्कार, सबै संस्कार, बाबासँग गरिने व्यवहारको संस्कार, सबै कुराहरू यो हाम्रो सुसंस्कार समाज अभियानले गर्दैछ र म यसको बारेमा थोरै जानकारी दिन्छु।
थुप्रै।
त्यसै अनुरूप हामीले त्यही कार्यक्रम अनुसार यो 9 जिल्लामा हामीले दीप प्रज्वलन कार्यक्रम राखेको, जसले हाम्रो नयाँ वर्ष मनाउने तरिका फरक, हामी रक्सी खाएर जाँड खाएर मात्तिँदै नाच्दै त्यो सुन्नै नसकिने कर्णप्रिय नै नलाग्ने सङ्गीत सुनेर हामी नयाँ वर्ष मनाइरहेको अवस्थामा हामीले भजन गाउँदै वैदिक परम्परा अनुसार नयाँ वर्ष मनाउनु पर्छ।
भजन गायन चलिरहेको छ यति बेला, त्यहाँ पनि गजल गायन पनि चलिरहेको छ।
साहित्य र सङ्गीतद्वारा हामीले त्यो कार्यक्रमलाई मिठो पार्नुपर्छ भनेर 2074वटा दीप निभाएर होइन कि जलाएर हामीले मनाउनुपर्छ भन्ने उद्देश्यले हामीले कार्यक्रम गर्दैछौँ।
यस्तो गर्नुपर्छ भन्ने सोच कसरी आयो तपाईँमा?
यही भक्ति सङ्गीतको कारण नै हो, ईश्वरीय एउटा बाणी भयो भनौँ, गर्नुपर्छ भन्ने। अब यसमा फेरि कतैबाट लगानी पनि आएको छैन, लगभग 1-1.5 लाख रुपियाँ हाम्रो खर्च हुन्छ। हामी कलाकार मिलेर नै यसलाई तेल जति पनि खर्च लागिरहेको छ, पर्चा पम्पलेट भागदौडमा हामीले कलाकार मिलेर नै यो कार्यक्रम गरेका छौँ, जसले हामीलाई के दिन्छ त भन्ने कुरा सबैलाई त्यो गरे बापत, त्यो खर्च गरे बापत केही बेनिफिट हुनुपर्छ भन्ने नै आजको मान्छेको सोच छ। तर त्यसले हामीलाई एउटा ऊर्जा दिन्छ, जुन ऊर्जा कहीँ किनेर पाइँदैन, कहीँ केही गरेर पनि पाइँदैन। त्यो ऊर्जाको लागि हामीले त्यो कार्यक्रम गर्दैछौँ, जसले हामीलाई पोजिटिभ ऊर्जा दिन्छ, जसले हाम्रो संस्कार र संस्कृति बचाउनमा सहयोग गर्दछ।
हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ। श्रोता, यति बेला हामीसँग हाम्रो स्टुडियोमा घरतिलो सङ्गीतकार शिशिर साधकजी हुनुहुन्छ। उहाँसँग रात्रिकालीन गन्थन गरिरहेका छौँ। उहाँलाई गजल र गीत पनि गाउन लगाइरहेका छौँ। हार्मोनियम नै बोकेर हाम्रो स्टुडियोसम्म कष्ट गरेर उहाँले हार्मोनियम बजाएर तपाईँलाई साङ्गीतिक तलाउमा अझै चुर्लुम्मै डुबाइराख्नु भएको छ। यो यात्रालाई अझै अगाडि बढाउँछौँ। साधकज्यू, तपाईँले राजधानीमा बसेर थुप्रै गीतहरूमा गजलहरूमा सङ्गीत भरिसक्नु भएको छ।
हजुर
तपाईँले सङ्गीत भर्नुभएका धेरै गीतहरू गजलहरू चर्चामा पनि आए होइन?
हजुर,
राजधानीमा बसेर यतिको हुँदाहुँदै तपाईँ सुदूरपश्चिममा छिर्नुको मुख्य उद्देश्य के हो? अब सुदूरपश्चिममा नै बसोबास गर्न चाहनुहुन्छ, यसको मुख्य उद्देश्य के हुन्छ?
म बिल्कुल साङ्गीतिक क्षेत्रले काठमाडौँ बसेर सङ्घर्ष गर्नुपर्छ र काठमाडौँमा बसेर मात्रै माथि आइन्छ भन्ने कुरा चाहिँ म मान्दैन पनि। राम्रो हुनुपर्छ, जहाँ गएर पनि माथि आइन्छ, किनकि गाउँमै बसेर पनि घरमै बसेर राम्रो सिर्जना छ भने जसले पनि मूल्याङ्कन गर्छ। किनकि आनी छिरिङलाई अहिले कोक स्टुडियोले मानौँ एआर रहमानले मुम्बई बोलाउनु भयो, आनी छिरिङलाई नेपालको प्रतिभालाई मुम्बई बोलाउनु उहाँसँग थियो, बोलाउनु भयो र अहिले चर्चित पनि हुनुहुन्छ आनी छिरिङ। त्यसै गरी मैले काठमाडौँ बस्नुको उद्देश्य भनेको म साङ्गीतिक सङ्घर्षको लागि म काठमाडौँ बसेको थिएन र मैले सधैँ सङ्घर्ष मैले आफ्नै स्थानीय क्षेत्रमै गरेँ र अहिले पनि मेरो सोच के छ भने यो स्थानीय क्षेत्रमा पनि सङ्घर्ष गरेर हामी राम्रो कार्य गर्न सक्छौँ र राम्रो सङ्गीतको नाम अमर राख्न सक्छौँ भन्नेमा मलाई विश्वास छ। त्यही भएर पनि म सुदूरपश्चिम, मलाई त यो राष्ट्रिय जस्तै लाग्छ यो ठाउँ।
हुन्छ, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ रेडियो सुनेर बसेका तमाम श्रोताहरूलाई?
अन्तमा यो जुन गजल कार्यक्रम स्पन्दन छ यसलाई धेरै धेरै धन्यवाद र मेरो मनको कुरा अब म राख्दैछु। सङ्गीत, कला, साहित्य, सङ्गीत, कला, कुनै पनि किसिमको कला होस्, समग्र रूपमा कला भनौँ, कला जोसँग छैन त्यो मान्छे मान्छे नै होइन भन्न पनि म पछि पर्दिनँ। किनकि सङ्गीतभित्रमा पनि अनुशासन, संस्कार हुन आवश्यक छ। अहिले के छ भने ट्रेन्ड हेल्थ विषयमा मास्टर डिग्री पास गरेको छ तर चुरोट नखाएर उसको दिमागले काम नगर्ने अवस्था छ।
आहा, पक्कै पनि।
हेल्थमा मास्टर डिग्री पास छ, चुरोट नखाएर उसको दिमाग काम गर्दैन। सङ्गीतमा विशारद गरेको छ, सङ्गीतमा मास्टर गरेको छ, तर उसको गायकीमा मजा छैन, आनन्द छैन। कारण के त? मनको विकार। मनको विकार। उसले त्यो हेल्थ विषयलाई कसरी लियो त भने चुरोटको नसाले दिमागमा हालेको छ, उसले हृदयको क्रन्दनबाट हालेको छ, हृदयको जो आवाजले पिएको छैन त्यो चिजलाई। त्यस कारणले पनि सङ्गीत कुनै पनि चिजको प्रगति नहुनु पछाडिको कारण भनेको हामी हृदयले काम गर्नुपर्छ र हृदयले गरेको काम सोझै हृदयमा नै हान्छ, त्यो दिमागमा मूल्याङ्कन।
आहा आहा,
गायकी यस्तो हुनुपर्दछ जुन गाउँदाखेरि दिमागमा होइन हृदयमा असर पारोस्।
वाह,
दिमागमा असर पार्यो भने मान्छेले गलत सही छुट्याउन थाल्दछ। दिमागको कामै त्यही हो, के गलत हो के सही हो। तर यस्तो प्रहार हुनुपर्छ जो हृदयमा हानोस्, गलत र सही छुट्याउने क्षमता पनि उसले होस गुमाएर बसोस्। त्यस्तो गायकी हुनुको लागि हामीले सङ्गीतमा संस्कार, हरेक कुरामा संस्कार र हाम्रो परम्परा, हामीभित्र रहेको यो धेरै कुराहरू, डिप कुराहरू छ। हामी संस्कृतिलाई किन मान्नुपर्छ, हामीले बाजेले जे गर्यो त्यो हामीले किन गर्नुपर्छ, अरू संस्कृतिको सम्मान गर्न, संस्कारको सम्मान गर्न आवश्यक छ, तर गर्न चाहिँ त्यही पर्छ। यसका पनि धेरै सूक्ष्म कुराहरू पनि धेरै छन्, देखिने कुराहरू पनि धेरै छन् र सङ्गीतलाई सधैँ माया गरौँ र जुन जे फिल्डमा हुनुहुन्छ भने पनि सङ्गीतलाई अँगालेर अगाडि बढ्ने कोसिस गरौँ, अवश्य सफल पाइन्छ। या त्यो विद्यार्थी होस्, या त्यो इन्जिनियर होस्, या पोलिटिक्स गर्ने होस्, चाहे जे गर्ने पनि सङ्गीतलाई अँगाल्न आवश्यक छ। यदि सङ्गीत सँगसँगै चुरोटको यात्रालाई हेल्थमा डिग्री गर्छ भने सङ्गीतको यात्राद्वारा हामी हेल्थमा डिग्री गरौँ, हेल्थमा सबै गरौँ। यो यदि यो निरन्तरता दिने हो भने पक्कै पनि हामी सफल हुन्छौँ भन्दै दिनेश एफएमलाई पनि धेरै धेरै धन्यवाद र हजुरको यो कार्यक्रम स्पन्दनलाई पनि जुन गजल स्रष्टाहरूलाई जिउँदो राख्नको लागि, गजल स्रष्टाहरूलाई अझ प्रेरणा दिनको लागि जुन यो कार्यक्रम भएको छ, यो कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु।
होइन, म तपाईँलाई बिदा हुन दिन्न। अन्त्यमा एउटा गीत गाउन लगाउँछु नै, तर त्योभन्दा पूर्व यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद। आगामी बिहिबार तपाईँकै सुन्दर शब्द सिर्जनाहरूसँग लुटुपुटु खेल्दै पुनः उपस्थित हुने बाचासहित अब भने यो चरणमा आजका अतिथि शिशिर साधकज्यूलाई यो अन्तिम चरणमा छुट्टिँदै छुट्टिँदै गर्दा अन्त्यमा तपाईँलाई मन परेको एउटा गीत अलिकति गुनगुनाइदिनुहोस् न।
यो गीत साहित्यकार, सङ्गीतकार, गायकहरूसँगको व्यथा देखेर लेखेको गीत हो यो। मैले आफै, मैले र राजेश कैदी भाइले मिलेर हामीले यो गीत लेखेको। रेडियो नेपालमा पनि मैले गाएको थिएँ। म थोरै गाउँछु, म क्लासिकल बेसमा छ, तर साह्रै शब्द मिठो। लेखी गजल अनि गाएर गीत आमालाई, लेखी गजल अनि गाएर गीत, भत्केको घर अनि चुहिने छाना टाल्न सकु लार आमा, आमा टाल्न सकु लार आमा।
गजल अनि गाएर गीत।
लेखी गजल अनि गाएर गीत, भत्केको घर अनि चुहिने छाना टाल्न सकु लार आमा। अनि अन्तरा छ, सारङ्गीसँग मित लगाई, बाँसुरीसँग साइनो जोडी, सारङ्गीसँग मित लगाई, बाँसुरीसँग साइनो जोडी, भोकोको पेटभरि च्यातेको जामा टाल्न सकु लार आमा, मेरी आमा, आमा टाल्न सकु लार आमा। यो मेरो हृदयको गीत हो।
हृदयको गीत आफै कोर्नु भएको।
लेखी गजल अनि गाएर गीत, भत्केको घर अनि चुहिने छाना टाल्न सकु लार
लार आमा।
आमा रे न रे। एउटा स्वदेश गान भर्खर रेकर्ड गरेको छु मैले आफ्नै आवाजमा। नेपाल मेरो नेपालको मा, पहाड पर्वत हिमालको मा, तराई मधेस मेची महाकाली, नेपाली माटोको मा नेपाली, तराई मधेस मेची महाकाली, नेपाली माटोको मा नेपाली।
शब्द पनि कोर्नु हुँदो रहेछ।
अलिअलि कहिलेकाहीँ भित्रबाट व्यथा उम्लेर आयो भने कहिलेकाहीँ कोर्छु। यस्ता धेरै शब्दहरू
कहिलेकाहीँ कोर्नुहुन्छ तर कडा कोर्नुहुन्छ।
हजुर।
हुन्छ, हामी अन्तिम चरणमा छौँ। हामीले यहाँ कार्यक्रमबाट बिदाई भएर पुनः पार्क मोडमा कार्यक्रममा सहभागी हुनलाई जानु त छँदैछ, तर त्योभन्दा पूर्व म कार्यक्रमबाट थुप्रै श्रोताहरू माझबाट यो संसारले सुन्ने संसारको माध्यमबाट यति बेलालाई विदाईका हातहरू हल्लाउँछु। अन्तिम चरणमा तपाईँकै सङ्गीतमा सङ्गीतबद्ध भएको एउटा गीत गुनगुनाइदिन हुन अनुरोध गर्दै म भने यो कार्यक्रमबाट ओझेल पर्छु। हस्त नमस्कार।
म गायक त होइन, तर सोख मात्रै। गायक बन्नलाई त धेरै गुणहरू चाहिन्छ, ममा त गायक बन्ने एउटा गुण पनि छैन, त्यसैले सङ्गीतकार हुने डरले। यसको शब्द गोपाल विश्वकर्मा र गाउनुभएको छ हाम्रो नरेन्द्र प्यासी दाई। चुपचाप रह्यो तिम्रो सामु, म बेहोस भई ढल्दा पनि, पत्थर बन्यो तिम्रो मुटु, म रुँदा रुँदै गल्दा पनि, अब आँसु झरेर के गर्छौ, फेरि माया सारेर के गर्छौ, म त फुल झैँ झरिसके तिम्रा लागि म त मरिसके मरिसके। अन्तरा छ, सायद मिलन हुन्न होला, अर्को जुनी पाउँदा पनि बैमानी त हुन्छ होला, अर्को जुनी पाउँदा पनि अब आँसु झरेर के गर्छौ, फेरि माया सारेर के गर्छौ, मैले जमघरै तरिसके तिम्रा लागि म त